हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई है, यो डुलुवाको ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ के हो भने नेपालको चाहिँ बाबा औँसी भने जस्तै यहाँ युएसएको चाहिँ फादर्स डे रहेछ होइन। अस्ति नै चाहिँ मदर्स डेको भिडियो, मदर्स डे चाहिँ कसरी मनायौँ भन्ने विषयमा चाहिँ हजुरहरूले हेरिसक्नुभयो। आज चाहिँ फादर्स डे चाहिँ हामीले कसरी मनाउँदैछौँ हजुरहरूलाई एकछिनमा देखाउनेछु। अहिले चाहिँ आज मेरो हजुरलाई एउटा जानकारी के दिन चाहन्छु भने अब छिटै नै भिडियो आउँदैछ वेट लस जोर्नी। मेरो त वेट लस जोर्नी हुन्छ के अरे, एकदम च्यालेन्जिङ। कसैसँग च्यालेन्ज लिने होइन कि म आफैलाई सेल्फ च्यालेन्ज भनौँ न लिने गर्दछु। अनि अस्ति नै चाहिँ एक हप्तामा चाहिँ डेली 24 आवर्स च्यालेन्ज थियो भने मैले चाहिँ अस्ति जुन 1, आज जुन 15 होइन, जुन 1देखि 15, जुन 15सम्म 2 हप्ता भनौँ न, 15 दिनको चाहिँ च्यालेन्ज लिएको थिएँ। त्यो के च्यालेन्ज भन्नुहुन्छ भने अनाज नखाने कि अन्न नखाने होइन, 15 दिनसम्म चाहिँ अन्नबाट बनेको चिजहरू नखाने मैले च्यालेन्ज लिएको थिएँ। आज लास्ट डे हो। भोलि चाहिँ म मेरो फास्टिङ सकिन्छ। त्यसको भिडियो चाहिँ मैले त्यो 15 दिनमा चाहिँ मैले के के खाएँ त अन्न बिना भन्ने चाहिँ छिट्टै हेर्नुहोस् होला है त। म पागलले चाहिँ के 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 भिडियो ल्याउँछ भनेर हजुरलाई चाहिँ अचम्म लाग्छ होला, म यस्तै छु। त्यही हो साथी हो, अघि नै म 1 घन्टा वाकिङ गरेर आएँ। कहिले बिहान नि 1 घन्टा, बेलुका नि 1 घन्टा साइक्लिङ अथवा वकिङ दुइटा गर्छु। कहिले चाहिँ नभ्याएको बेलामा साइक्लिङ मात्रै, कहिले चाहिँ नभ्याएको बेलामा वकिङ मात्रै गर्छु। आज चाहिँ बेलुका पाहुना छन् नि त, त्यही भएर बेलुका भ्याइँदैन भनेर अघि नै म 1 घन्टा वकिङ गरेर आएँ। त्यही भएर फ्रेस भएर हेर न, कपाल पनि चिसो चिसो छ। आजको वेदर चाहिँ यस्तो दामी छ साथी हो, पानी पर्नु लागेको छ क्या, शीतल भएछ। ल है त, एकछिनमा चाहिँ म फादर्स डे मनाएको देखाउने छु। अनि बेलुका पाहुनाहरू छन्। अब फादर्स डे मनाउनु सुरु गरिरहेको छौँ है हामी यहाँ दुईजना बाबाहरूलाई है। नातिले चाहिँ के गिफ्ट दिने भनेर यहाँ लेख्दैछ कुनी सानो।
This.
पर्दैन त्यसो। ल, गिफ्ट त पहिले हेर्नुभयो। ल छोरी छोरी छोरी, ल है, बाउ छोरीको ह्याप्पी फादर्स डे। गिफ्ट पनि कति धेर हो मम्मीलाई झैँ। हाम्रो सानो नातीले चाहिँ फादर्सलाई के दिँदैछ ल त?
बेबीले।
पहिला बाबालाई देऊ।
यता देखाउ त, यता देखाउ त।
वा, लभ पनि कति धेर हो नातिको गिफ्ट त। ल पढेर सुनाऊ ल।
पढेर सुनाऊ बाबालाई।
Okay, then say it right now. Say it right now. What? What?
ल, ल, ल।
What is this? What is this?
तिनजनाले। वा। ल। समात, समात। बाबालाई दिने। साह्रै धेर घाममा हिँडेर हो कि के हो भने मान्छे नि कालो कालो भइयो त बा साथी हो है। यस्तो बैराग लाग्ने छ, मेकअप गर्नु नै आउँदैन, त्यही भएर जस्तो छ त्यस्तै अर्ग्यानिक फेस हो कि। आज चाहिँ साथी हो, अघि नै मैले हजुरलाई भनिसकेको छु, फादर्स डेमा, अस्तिको मदर्स डेमा चाहिँ, युएसएको मदर्स डेमा चाहिँ बेलुका आउटिङ डिनर गइयो होइन। अनि अहिलेको युएसएको फादर्स डेमा चाहिँ बाहिर नगइकन यहाँ चाहिँ दुई परिवार पाहुना आउँदैछन्, यहीँ मनाइँदैछ। अनि चाहिँ पाहुनाहरू आउने भएपछि त हल्का फुल्का खानाहरू त पकाउनु पर्यो, आइटमहरू होइन। अनि भान्जाको स्टाइल, छोरीको स्टाइल अनि मेरो स्टाइल मिक्स म्याक्स हुन्छ आजको खाना। अनि कति मोटामोटी त छोरीले पकाइसक्यो, त्यो चाहिँ एकछिनमा देखाउनेछु। अनि अहिले चाहिँ अब दाल चाहिँ के पकाउने भनेपछि त अर्ग्यानिक स्टाइलले पकाउनु पर्यो। मैले चाहिँ अस्ति नेपालबाट आउँदाखेरि चाहिँ म्याग्दीको सिमी ल्याएको थिएँ, त्यो सिमीको चाहिँ दाल बनाउँदैछु। कसरी बनाउँछु हेर्नुहोस् है त। यो चाहिँ मैले हिजो भिजाएको सिमी हो। अब यसलाई चाहिँ सिठी हान्ने, सिठी हानेपछि अहिले लसुनले म झान्छु है त। अहिले पाकेपछि झान्ने, त्यो पनि मेरै स्टाइलले। छोरीले म्यारिनेट गरिसकेको, यो चाहिँ ओभनमा राख्ने। आज चाहिँ अदुवा, लसुन, जिरा चाहिँ यस्तरी सिलाउटमा पिसेको, यस्तो मजाको बास्ना आउँछ कि है। के गर्नु र, नेपालको जस्तो लाम्चो खाले सिलौटा, चेप्टो खाले सिलौटा छैन। अब यस्तैमा नि ट्राई गरेको, तर महँगो बास्ना आएको छ। सिलौटोमा पिनेको मसला आहा, महँगो बास्ना आएको छ है।
अब मेरो स्टाइलमा नेपाली तरिकाले चिकन पकाउनु गइरहेको छु। यो चाहिँ लसुन, अहिले दाल झान्नलाई टमाटर, प्याज अनि मैले सिलाउटोमा पिनेको अदुवा, लसुन र जिराको पेस्ट। मैले चाहिँ यति बेलासम्म पाँच फोरनले झाने अनि नुन, बेसार हालेँ होइन। अब यसलाई चाहिँ मजाले छोपेर पकाउने। यो यसको पानी निस्किएर पानी सुक्दैसम्म, सुक्खा हुँदैसम्म पकाउँछु है मैले चाहिँ। यसो गरेर छोप्ने। वा, फाइनली सब पानी सुकेर अब तेल निस्किँदैछ साथी हो। अब चाहिँ के के राख्छु भनेपछि यो जिरा, अदुवा, लसुनको पेस्ट होइन, अनि टमाटर। फाइनल फाइनल हुन्छ है। हल्का ग्रेभी बनाएको के साथी हो यसलाई। अब लोकल कुखुरा त होइन के अरे, त्यही पनि। अब नुन चाख्छु है साथी हो, कस्तो रहेछ। चाखिहाल्नु पऱ्यो नि, मेरो त यस्तो छ बानी। दामी लाग्छ। अब यसको लास्ट फाइनल चाहिँ हेऱ्यो धनियाँ। हेर्नु न साथीहरू, कस्तो मजाले भातसँग खाने स्राप स्राप गर्दै के। ओहो, आहा, हेर्नु त साथी हो, भातसँग क्या झ्वाप स्राप गर्दै खाने जस्तो तरकारी छ। के गर्नु र, आज मेरो लास्ट डे 15 डे च्यालेन्ज, अन्न नखाने च्यालेन्जमा, त्यस कारण आज यो मासु मात्रै खान्छु। बाँकी भएको तरकारी छ भने भोलि म भातसँग खाएको पनि देखाउँछु है साथी हो। आज चाहिँ अन्न नखाने हो नि त, आज मेरो लास्ट डे। ल साथी हो, मेरो त्यही तरकारी पाकिसक्यो। यो सिमीको दाललाई चाहिँ मेरै स्टाइलमा सिम्पल तरिकाले यो लसुनले झान्ने, प्याज, टमाटर समटर मर मसला केही राख्दिनँ के, यो चाहिँ अर्ग्यानिक स्टाइलले। लौ जा, लौ जा, लौ जा। वाइट कसरी उम्लियो त बा। धनियाँ रेडी भयो। के खेलेको हो तिमी चाहिँ? के खेल्दै हो? यहाँ चाहिँ के के छ भनेपछि चिकन पनि रेडी भइसकेछ। यो चाहिँ मिक्स अचार, यो चाहिँ के अरे सोयाबिनको छोइला, यहाँ भुजा, ओहो यहाँ केक पनि रहेछ, केक, लड्डु, जेरी झै होइन। ह्याप्पी फादर्स डे त यो दुईजनालाई चाहिँ। लड्डु, केक, जेरी आछ है। के गर्नु र, आज त म त खानु भएन, अब बाँकी भयो भने भोलि खानु पर्ला।
Yeah, peanut.
अहिले इन्डियन नेपाली जहाँ पनि हुन्छ अहिले त।
इन्डियामा सानो सेक्सन पनि दिएको हुन्छ। तपाईँको चाहिँ त्यो चाहिँ मैले मिस गरेँ।
आजको फादर्स डे।
टोक्यो बेला मासु टोक्यो बेला खिच्दिनु।
ए हो र? आजको फादर्स डेको स्न्याक पनि खाइसके, यो बाँकी छ। अब चाहिँ डिनर सुरु, अब खाना सुरु। यो राखौँ है, यो तताएको वा चिकन, दाल।
बिर्सिसक्नु भयो आन्टीले। होइन भनेको अब अर्को इभेन्टमा पनि प्लान भयो भने यही यसमै डान्स गर्नुहुन्छ, यही स्टेप गरेर भनेको। त्यही त, बिर्सिसक्यो है भनेको।
यहाँ बाउ छोरीको चाहिँ फादर्स डे मनाउँदैछौँ। ल यहाँ अर्लिन चाहिँ देऊ देऊ। ल ल ल समात समात, ल समात, यहाँ यहाँ। ओ ह्याप्पी फादर्स डे। ल ल भन त अर्लिन, thank you छोरी भन, अघि गर। छोरीलाई त ढोक गर्ने होला नि। छोरीलाई ढोक गर, ढोक ढोक, तल तल। आमै नि, हेर त बाउ छोरीको आज फादर्स डे अरे है। अर्लिन काकालाई गिफ्ट दिएको हो, ह्याप्पी फादर्स डे भनेको हो। आमै खै, ओहो ठुलो ठुलो काका, खै खै रुजुल ठुलो काकालाई नि ल ह्याप्पी फादर्स डे। ल ल ल उता उता, ऊ ऊ ऊ बाबु बहिनीलाई छोरीलाई समात ह्याप्पी फादर्स डे भन। Thank you. ल उचाल उचाल छोर हक गर, उचाल जुर्के उचाल न, माथि उचाल न, उचाल उचाल, अप अप। आमै नि ल फादर्स डे। ओहो हेर त बिचरा बल्ल काकाहरूलाई हेर, ह्याप्पी फादर्स डे रे। रुबिक आजको फादर्स डे पनि बडो रमाइलोसँग मनाइयो। नानीहरू चाहिँ अब घर जानलाई, नानीको चाहिँ भोलि अफिस। काकाले त खै बाई बाई गरेको खै छोरीलाई हेर न, काका चाहिँ मस्तै छ।
अब यो भिडियोमा अलिकति हेल्प पनि गराइदिनु।
होइन यो दुईजना नातिहरूले के हेरेछन् यस्तो? आजको ह्याप्पी फादर्स डे पनि सकियो है। कस्तो निन्द्रा निन्द्रा लाग्छ छ। रुबिक साथीको नाम के रे?
Fine.
Sion हो। गफ गर्दा गर्दै रातिको 10:30 भएछ। एक टोली चाहिँ गइसक्नु भयो, एक टोली चाहिँ यहाँ गफ गर्दैछन् पछाडि। दुईजना नाति यहाँ छन्, एउटा नातिनी यहाँ छ। मेरो ठुलो नाति नातिना चाहिँ कोठा कोठामा छन्। अब म चाहिँ यहाँ छु, एकछिन यसरी सुत्छु है। नानीको नाम के हो? नातिनीको नाम सफाया है।
Sapphire.
अब बाई बाई गर। आजको फादर्स डेको ब्लग चाहिँ यही अन्त गर्न चाहन्छु है त साथी हो। बाई बाई। हेर त आँसु पनि आएको, निन्द्रा पनि लाग्यो अब त।